एमालेबाट विद्रोह गर्दै बनेको नेकपा एकीकृत समाजवादी पार्टी संकट र विवादको चुलीमा छ। शक्ति घट्दै जाँदा नेताहरूमा देखिएका समस्या, नेतृत्व मोह र टाउको जोड घटाउका कारण कतै यो पार्टी विघटनको दिशातर्फ जाने त होइन भन्ने प्रश्न समेत देखिएका छन्। नेकपा यसको नेतृत्व गरिरहेका माधव नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन अवस्थामा छ। माधव नेपाल विरुद्धको मुद्दालाई व्यक्तिगत भन्दै झलनाथ खनाल लगायतका नेताहरूले पार्टी नेतृत्वबाट बाहिरिनुपर्ने मत राखिरहेका छन् भने माधव नेपालले पुष्टि गर्न चुनौती दिँदै आएका छन्। यही पेरिफेरीमा चलिरहेको पार्टीको आन्तरिक विवाद र तनावका बीच एउटै मञ्चमा जुटेका नेताहरूले एकले अर्कोलाई सकेसम्म घोचपेच गर्ने गरी अघि बढेको देखिन्छ, जसमा झलनाथ खनाल आफै पार्टीको सम्मानित नेता भए पनि माधव नेपालतर्फ इङ्कित गर्दै प्रश्न गरिरहेका छन्।
र दशौं महाधिवेशनले नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ र यो कार्यक्रमलाई हामीले अहिलेसम्म प्रकाशित गरेका छैनौँ। यो कसको कमजोरीले प्रकाशित भइरहेको छैन हामीले बुझ्न बाँकी नै छ। तर यो प्रकाशित गरेपछि हाम्रो देशको यथार्थमा गाँसिएको समाजवादी कार्यक्रमको रूप अगाडि आउँछ र त्यो नै हाम्रो लक्ष्य हो। अहिले त्यो लक्ष्य जबसम्म हामीले लिएर अगाडि बढ्न सक्दैनौँ तबसम्म समाजवादी क्रान्तिको प्रवाह अगाडि बढ्न सक्दैन। कमरेडहरू।
झलनाथ खनालले यस्तो आरोप लगाएपछि सुरुदेखि नै आक्रोशित बनिरहेका माधव नेपालले पनि जवाफ पनि फर्काएका छन्। पार्टीप्रति नकारात्मकता फैलाउनेलाई कुनै स्थान नहुने भन्दै कडा चेतावनी दिइरहेका छन्।
जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। त्यो जिम्मेवारीलाई पुरा गरिएको छ कि छैन, जिम्मेवारी अनुसार कामहरू गरिएको छ कि छैन, त्यसको अनुगमन पनि हुनुपर्छ। अनुगमन गर्ने सन्दर्भमा पहिलो कुरा त रिपोर्ट लेख्ने र बुझाउने प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। रिपोर्ट नलेख्ने, रिपोर्ट नबुझाउनेहरूमाथि पनि आवश्यक कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ।
झलनाथ माधव बीचको कडा सङ्घर्ष चलिरहेको बेला केही पहिले एकतामा आएका वामदेव गौतमको पीर भने बडो रोचक देखिन्छ। पार्टीमा आफूलाई जिम्मेवारी नदिएको गुनासो दोहोर्याउँदै आएका गौतमले माधव झलनाथ भएको कार्यक्रममा पनि यही विषय दोहोऱ्याए।
अब नेकपा एकीकृत समाजवादीका नेताहरू जनताको बीचमा हुनेछन् र उनीहरूले काम गरेर यस्तै किसिमका भेला गरेर त्यहाँ भण्डाफोर गर्नुपर्ने, आफ्नो पार्टीलाई स्थापित गर्नुपर्ने के छन् त्यस्ता किसिमका कामहरू गरेर सूचना यहाँ पठाइदिन पर्यो, यहाँ केन्द्रमा बस्नेले समाचारमा चाहिँ दिनु पर्यो र देशभरि थाहा हुनु पर्यो कि यो समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी अब जाग्यो, उठ्यो, बलियो भयो, कसैले पनि हेर्न पाउँदैन भनेर भन्ने सूचना यसरी जानुपर्छ भन्ने मलाई लाग्यो हुनाले मलाई त्यस्तै बनाउनुहोस् न, त्यही जिम्मा दिनुहोस् न भन्दा भन्दै अहिले 2 महिना घट्न लागेको छ।
तीन शीर्ष नेताका तीन ताल देखिएपछि के नेकपा एकीकृत समाजवादीले आफूलाई रूपान्तरण गर्दै नयाँ बाटो समात्न सक्ला? नेता कार्यकर्तामा एक खाले त्रास देखिन्छ। विशेष परिस्थितिमा विशेष काम गर्नुपर्ने भनिरहेका नेताहरूका आफ्नै दाबी र तयारीले नेकपा यसको भविष्य र वर्तमानको लेखाजोखा गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।